बिछोडिएको 14 वर्षपछि भयो आमा र छोरीको मिलन। बुवाले अलपत्र छाडेकी छोरीलाई पत्रकार अर्जुन भुसालले आमासँग भेटाइदिएपछि रहेन खुसीको सीमा। आजभन्दा 14 वर्ष अगाडि धुलीखेलको बीच बाटोमा आफ्नै बुवाले अलपत्र पारी गएपछि बाल आश्रममा आश्रय लिइरहेकी स्वस्तिका केसीको आफ्नी आमासँग पुनर्मिलन भएको छ। 2068 सालको वैशाख महिनामा अबोध छोरीलाई खानेकुरा ल्याइदिन्छु, तिमी यहीँ बस भनेर हिँडेका स्वस्तिकाका बुवा अहिलेसम्म सम्पर्कविहीन छन्। बुवाले 14 वर्ष अघि धुलीखेल नगरपालिका 7मा अलपत्र छाडेर हिँडेकी बालिका स्वस्तिका केसी अहिले 18 वर्ष पुरा भएकी छन्। नागरिकता बनाउनका लागि परिवार खोज्न स्वस्तिकालाई आश्रय दिएको सिद्धार्थ बालगृहका सञ्चालक शर्मिला श्रेष्ठले धेरै प्रयास गरिन्, तर असफल भइन्। आफूले नसकेपछि श्रेष्ठले यो जिम्मेवारी अभियन्ता एवं पत्रकार अर्जुन भुसाललाई दिइन्। भुसालले धुलीखेल नै आएर सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक गरे, जसले अप्रत्याशित रूपमा परिणाम ल्याउन सफल भयो। भिडियो हेरेपछि स्वस्तिकाकी आमा मन्जु केसी चितवनबाट सम्पर्कमा आइन् र 14 वर्षपछि आफ्नो छोरीलाई अँगालिन्। आमालाई पहिलोपटक भेट्दा र अँगाल्न पाउँदा स्वस्तिकाको खुसीको सीमा रहेन। 14 वर्षपछि आमाको अँगालोमा बेरिएकी छोरीको आँखामा न आँसु रोकिएको थियो न माया। म सानै थिएँ, पहिलेका कुरा सम्झिन त सक्दिनँ, तर ठुलो हुँदै गएपछि आफ्नो परिवारको बारेमा सधैँ एउटा कुरा मनमा खेल्थ्यो, कहाँ होलान्, के गर्दै होलान्। आफ्नी आमालाई भेटेपछि भने मनमा खुसी मिलेको स्वस्तिमाको भनाइ छ। सामाजिक सञ्जालमा भिडियो हालेपछि स्वस्तिकाकी आमा मन्जु केसीले अर्जुन भुसाललाई छोरी भेटाइदिन आग्रह गरेकी थिइन्। आमा र छोरीको भेट गराइदिन अर्जुनले सिद्धार्थ बालगृहका सञ्चालक श्रेष्ठ र स्वस्तिकालाई चितवन लगेका थिए। आमा अर्को परिवार बनाएर बस्नु भएको रहेछ, तर छोरीको भिडियो हेरेपछि छोरीलाई भेट्न अनुरोध गर्नुभयो। उहाँसँग भेट गराउन स्वस्तिकालाई चितवन लिएर आए। अर्जुनले भने, अब उनको बुवा खोज्ने क्रममा हामी रहेका छौँ। धुलीखेल 7मा बुवाले छाडेर गएपछि स्वस्तिकालाई धुलीखेलकै राधा माकाजुले फेला पारिन्। एक वर्ष आफ्नो साथमा राखेर धुलीखेल इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना गरिदिइन्, तर उनी धुलीखेलको बसाइ छाडेर अमेरिका जाने भइन्। त्यसपछि स्वस्तिकालाई शर्मिला श्रेष्ठले सञ्चालन गरेको सिद्धार्थ बालगृहमा राखियो। सिद्धार्थ बालगृहमा बसेर 10 कक्षासम्म धुलीखेलकै सञ्जीवनी नमुना माध्यमिक विद्यालय र 11 र 12 कक्षा बनेपामा रहेको आदर्श विद्या मन्दिरमा पढिन्। स्वस्तिकाका आमा बुवाको सम्बन्ध राम्रो थिएन। निरन्तरको टचर सहन नसकेर उनकी आमाले घर छाडेर हिँडिन्। निरन्तरको टचर सहन नसकी आमा मन्जुले घर छाडिन् र पछि अर्को विवाह गरिन्। स्वस्तिकाकी आमाको माइती थिएनन्। आमाले घर छाडेर हिँडेपछि बुवाले पनि अर्को विवाह गरे। अर्को विवाह गरेपछि बुवाले स्वस्तिकालाई हेर्ने दृष्टिकोण परिवर्तन गरे। आमाको माया नपाएकी स्वस्तिकालाई बाल्यकालमा धुलीखेलमा छाडेर हिँडेका बुवाको अहिलेसम्म अत्तो पत्तो छैन। आमासँग पुनर्मिलन भए पनि स्वस्तिका आफ्नो पिताको वास्तविकता बुझ्न चाहन्छन्। त्यसपछि सामाजिक अभियन्ता अर्जुन भुसाल स्वस्तिकाको बुवाको खोजीमा लागेका छन्। केही व्यक्तिहरूले स्वस्तिकाका बुवा केही समय अगाडिसम्म अमलेखगञ्जमा पेट्रोलियम पदार्थ बोक्ने ट्रकमा टोकन लगाउने काम गर्दै गरेको बताएपछि त्यहाँ भेटिन्छन् कि भनेर त्यहाँ जान लागेको अभियन्ता भुसालले बताएका छन्।